हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज हामी स्पेसली बच्चाहरूको एकदमै फेभरेट हुने बनाना मिल्कसेक बनाउने छौँ, जुन कि सुपर टेस्टी हुनका साथ सुपर हेल्दी पनि हुनेछ, किनभने आज बनाएको बनाना मिल्कसेक हामीले सुगर फ्री बनाउने छौँ, जुन कि बच्चाहरूदेखि लिएर ठुला बडाहरूको लागि पनि एकदमै हेल्दी हुन्छ। सो आजको यो रेसिपी एकदमै टेस्टी र हेल्दी छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। आजको एकदमै टेस्टी र हेल्दी रेसिपी बनाउनको लागि यहाँ मैले दुईवटा मिडियम साइजको पाकेको केरा लिएकी छु, साथै बिउ फालेको 3वटा खजुर लिएकी छु। यो सँगसँगै मैले 5-6वटा जति काजु र भिजाएर बोक्रा फालेको 4वटा जति बादाम लिएकी छु र साथै मैले यहाँ एक गिलास दुध लिएकी छु। यो रुम टेम्परेचरमा राखेको दुध हो। यहाँ म एक गिलास जति बनाना मिल्कसेक बनाउन जाँदैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार सामग्रीहरू कम अथवा बढी गर्न सक्नुहुन्छ। अब हामीलाई चाहिन्छ एउटा ब्लेन्डिङ जार, जसमा हामीले दुवै केरालाई यसरी सानो सानो टुक्रामा काटेर राखिहाल्छौँ। साथीहरू, बनाना मिल्कसेक स्पेसली बच्चाहरूको लागि एकदमै हेल्दी हुन्छ। म त मेरो बच्चाहरूलाई यसरी बनाना मिल्कसेक बनाएर दिने गर्दछु। सुगर फ्री बनाएको हुनाले यो एकदमै हेल्दी पनि हुन्छ। बनाना मिल्कसेकले हाम्रो बच्चाहरूको बोन्सलाई बलियो गर्छ, इम्युनिटी बुस्ट गर्न हेल्प गर्छ, साथै माइन्डलाई सार्प गर्न पनि हेल्प गर्छ। सो अब केरालाई यसरी काटेर राखिसकेपछि म यसमा खजुर पनि राख्दैछु। यो सँगसँगै म यसमा 4-5वटा जति काजु र भिजाएर राखेको बोक्रा फालेको 4वटा जति बादाम पनि राख्दैछु। अब हामीले यसमा जम्मै दुधलाई एड गरिहाल्छौँ। हजुरहरूले यहाँ आइस क्युब पनि राख्न सक्नुहुन्छ, तर म यसरी नर्मल टेम्परेचरमा बनाएर दिँदैछु। अहिले बर्खाको मौसम छ, बच्चाहरूले रुगा खोकीको समस्या धेरै भइरहेको छ, त्यसैले मैले यहाँ आइस क्युब राखेकी छैन। अब एकदमै मजाले ब्लेन्ड गरिहाल्छौँ हामीले। यहाँ अब मैले ब्लेन्ड गरिसकेकी छु। हाम्रो बनाना मिल्कसेक अब बनेर तयार भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदमै रिच र क्रिमी बनेर यो तयार भएको छ। अब हामीले फटाफट यसलाई सर्भिङ ग्लासमा सर्भ गरिहाल्छौँ। यसरी बनाना मिल्कसेक सर्भ गरिसकेपछि माथिबाट आफूले इच्छाएको ड्राई फ्रुटले गार्निस गर्न सक्नुहुन्छ। पिउनका साथ ड्राई फ्रुट खान पाए त बच्चाहरू कति खुसी मान्छन्। सो फाइनली यहाँ हाम्रो एकदमै super tasty super healthy banana milkshake बनेर तयार भइसकेको छ। हजुरहरूले पनि यसरी घरमै सजिलो तरिकाले बनाना मिल्कसेक बनाएर खान सक्नुहुन्छ। यसमा खजुर मिसाएको हुनाले यो एकदमै हेल्दी पनि हुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.